त यो हाम्रो एक प्रकारको जिम्मेवारीको पहिलो खुर्किरा हो हैन। तर पनि त्यो सिग्नेचर गर्ने बित्तिकै चाहिँ मलाई एकदमै खुसी लाग्यो, रुनु चाहिँ सकिनँ।
ए, तपाईँ इलामबाट यति धेरै दुःख गरेर एकदमै कष्टको साथ आउनुभयो, कस्तो भयो यात्रा?
यात्रा त अब जतिसुकै कष्टकर भए पनि हामी सबैजना अब टिममा भएर होला रमाइलो भएको थियो।
रमाइलो भएको थियो?
हजुर,
कहाँ कहाँ खानुभयो, कस्तो कस्तो भयो, के के भयो यात्रा? त्यस्तो लड्ने चिप्लिने केही पनि भएन?
त्यस्तोहरू चाहिँ त्यस्तो त होइन, त्यस्तो राम्रै भयो भनौँ न, अब राम्रैसँग आइपुग्यो।
राम्रै भयो।
हजुर, तर अलिक ढिलो चाहिँ भयो।
अनि अहिले अब तपाईँहरू अहिले भर्खर निर्वाचन आयोगबाट चाहिँ सिग्नेचर गरेर टक्कसँगले आउनुभएको छ, कस्तो लाग्यो?
सुरुमा चाहिँ सिग्नेचर गर्ने बित्तिकै चाहिँ एकदमै छाती फुलेर आयो क्या, मतलब अब एकदमै खुसी भएँ होइन।
ज्यू ज्यू।
अब यतिका वर्षसम्म हामीले दुःख गरेको चाहिँ बल्ल सर्टिफिकेट चाहिँ प्राप्त भयो जस्तो लाग्यो क्या। हुन त यो हाम्रो एक प्रकारको जिम्मेवारीको पहिलो खुर्किरा हो होइन, तर पनि त्यो सिग्नेचर गर्ने बित्तिकै चाहिँ मलाई एकदमै खुसी लाग्यो, रुनु चाहिँ सकिनँ।
ए, अनि त्यहाँ बस्नुभयो, कुराकानी भयो, निर्वाचन आयोग देख्नुभयो होइन?
फर्स्ट टाइम हो, फर्स्ट टाइम देखेको।
फर्स्ट टाइम देख्नुभयो, कस्तो लाग्यो अफिसहरू?
अफिस त मैले त्यस्तो धेरै त निहालिनँ, तर भित्र चाहिँ राम्रै रहेछ।
अहिले काठमाडौँमा तपाईँहरू बसोबास गरिरहनु भएको छ, हिजो बेलुका भर्खर मात्र आउनुभएको, थकाइ पनि लागेको होला होइन?
हजुर हजुर।
कस्तो लागिराखेको छ काठमाडौँको यो भ्रमण?
अब यो एउटा संस्थागत हिसाबले हामी आएको हौँ होइन, अब त्यो भएर चाहिँ एकदमै रमाइलो भइराखेको छ। अब त्यो रमाइलोमा हिँड्ने त्यस्तोहरू चाहिँ खासै आजकल चाहिँ मन पर्नु छोड्यो क्या मलाई, त्यो भएर संस्थागत हिसाबले भएर राम्रै लागिराखेको छ, रमाइलै भइरहेछ।
यहाँ साथीहरूलाई भेट्नुभयो होला अथवा यहाँ के भन्छ जति पनि श्रमदाताहरूलाई भेट्नुभयो होला, उहाँहरूको प्रतिक्रिया के थियो?
श्रमदाता साथी भन्दा पनि हामीले त्यहाँ चाहिँ अब हामी आउने बित्तिकै पत्रकारहरू चाहिँ आउनुभएको थियो। अब विशेष गरेर हाम्रो मेयर श्रमपिताज्यूलाई चाहिँ पुरै नै छोप्नुभयो होइन। तर हामीलाई त कसैले चिन्दैन नि त, कहाँबाट के भन्नु र, कसैले केही पनि सोधेन नि त। र अहिले चाहिँ यहाँ याक्थुम चुम्लुङ, काठमाडौँको याक्थुम चुम्लुङ भवनमा चाहिँ कार्यक्रम भइरहेछ, त्यहाँ चाहिँ यहाँको काठमाडौँको श्रमदाताहरू सबै आउनु भएको छ। अनि त्यहाँ चाहिँ हामी पनि सामेल हुन पायौँ, एकदमै खुसी लाग्यो।
अब यो तपाईँहरूको जुन पार्टी छ श्रम संस्कृति पार्टी, अब यसलाई तपाईँहरूले कसरी विस्तार गरेर विभिन्न गाउँ गाउँमा ठाउँ ठाउँमा देशैभरि पुर्याउनुहुन्छ?
हजुर, यो सङ्गठन विस्तार त हाम्रो अगाडिदेखि नै भइराखेको छ होइन। अझै त्यसलाई तीव्रता दिने योजना छ हाम्रो। अब म पनि सायद अब त्यसमै नै, अब अहिले हाम्रो चाहिँ जिल्लामा मात्रै काम भइरहेछ र टोल टोलमा हाम्रो गाउँमा पनि भइरहेछ इलाम जिल्लामा। तर अब सङ्गठित रूपमा चाहिँ होइन, उहाँहरूले चाहिँ हुनु चाहिँ हर्क साम्पाङकै कामलाई चाहिँ फलो गरेर गरिराख्नु भएको छ। तर उहाँलाई चाहिँ सङ्गठित बनाउनको लागि अझै पनि हामीले अब कोसिस चाहिँ गरिरहेछौँ। अहिले सम्पर्कमा आइराख्नु भएको छ विभिन्न ठाउँबाट होइन, तर अब त्यस्तै समस्या छ अहिले चाहिँ, अब चाहिँ हुन्छ।
अब यो तपाईँ त श्रम के भन्छ हर्क साम्पाङ टिम रेभोल्युसनको चाहिँ इलामको संयोजक पनि हुनुहुन्छ।
हजुर,
अब तपाईँलाई मैले इलामको बारेमा सोध्न चाहेँ, इलाममा कस्तो भइराखेको छ अहिले कामहरू?
कामहरू हामीले चाहिँ पहिल्यैदेखि अब हर्क साम्पाङज्यूको काम होइन देखेर चाहिँ त्यहाँनिर चाहिँ स्वतन्त्र नागरिक समाज भनेर मैले गठन गरेर मैले नै चलाइरहेको छु। त्यो चाहिँ चलाइरहेको थिएँ, अहिले पनि चलाइरहेको छु होइन। अहिले यो हर्क रेभोल्युसन भनेको चाहिँ अलिकति पछिबाट लिएको हो, सरले ल्याउनु भएको हो।
ओके।
अनि त्यसमा चाहिँ अब त्यहाँनिर हाम्रो विभिन्न हाम्रो दाइहरू पनि हुनुहुन्छ त्यसमा होइन। अब के भन्नु, अब चाहिँ त्यो हर्क रेभोल्युसनलाई अथवा हाम्रो श्रम संस्कृति पार्टीलाई भन्दै नै अगाडि बढाउने योजना छ।
त्यसलाई नै यही जोडेर नै पार्टीको सदस्यमा परिवर्तन गर्ने हो।
हजुर हजुर हजुर।
अब तपाईँहरूले त्यहाँ श्रमदान गर्दाखेरि चाहिँ कस्तो कस्तो अप्ठ्यारोहरू आयो, कस्तो कस्तो चुनौती आयो, यसको बारेमा बताइदिनुहोस् न।
चुनौती र अप्ठ्यारो भन्ने कुराहरू चाहिँ जहीँ पनि हुन्छ होइन। पोजिटिभ र नेगेटिभ बेगर त जिन्दगी चल्दै चल्दैन, जे कुरा गर्दा पनि पोजिटिभ र नेगेटिभ हुन्छ। तर त्यो कुरालाई चाहिँ हामीले सराहनीय रूपले लिएर लाने हो। त्यस्तो कुराहरू धेरै छन्, अब के भनिराख्ने होइन, बिस्तारै पछि भनौँला न त्यो कुरा चाहिँ।
ओके। अनि विरोधीहरूले अब तपाईँहरूले यति धेरै राम्रो खालको एकदम पवित्र मनले श्रम गर्नुहुन्छ होइन, आफ्नो इच्छाले श्रम गर्नुहुन्छ, आफ्नो खर्चले श्रम गर्नुहुन्छ, र पनि विरोधीहरूले तपाईँहरूलाई खिसी चिउरी गर्ने, तपाईँहरूको खिल्ली उडाउने, तपाईँहरूको निरन्तर विरोध गर्ने काम गर्छन्, किन त्यस्तो गर्छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यो चाहिँ यस्तो होला, अब अहिले जल्दो बल्दो होइन भनेकै हर्क साम्पाङज्यू हुनुहुन्छ। अब त्यो भएर एक प्रकारको आरिस पनि होला उहाँहरूलाई होइन।
ए हर्क साम्पाङले चाहिँ यस्तो मान्छे भेला पार्ने, यस्तो उहाँलाई चाहिँ फलो गर्ने भनेर चाहिँ एकदम आरिसले पनि त्यो भन्नुभएको होला सायद होइन। अनि त्यो जस्तो लाग्छ मलाई चाहिँ। र उहाँहरूको व्यक्तिगत विचार त अब हामीलाई थाहा हुँदैन, अब किन त्यसो गरिराख्नु भएको छ। हामीले त देशको लागि काम गरिरहेछौँ होइन, देशको लागि, ठाउँको लागि, आफ्नो गाउँको लागि काम गरिरहेछौँ, तर विरोध गर्नेले गरिराख्नु भएको छ र त्यो कुरालाई हामी फेरि नराम्रो पनि सोच्दैनौँ, पोजिटिभली नै लिइरहेछौँ। विरोध बेगर त मान्छे कुनै मान्छे पनि अगाडि सर्छ जस्तो लाग्दैन क्या, विरोध चाहिँ हुनैपर्छ, अझै धेरै गर्नुपर्छ जस्तो लाग्छ।
त्यो विरोधीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विरोधी
तपाईँहरूले मासु भात खायो अनि श्रम गरेको होइन, भ्रम गरेको छ, अनि श्रम गरेर श्रमको नाउँमा चाहिँ पैसा उठाएर लान्छ भनेर पो भन्छन् त फेरि। अनि
त्यस्तो त त्यो चाहिँ गलत हो। मासु भात खानुहुन्छ भन्ने कुरामा चाहिँ अब श्रमदाताहरूलाई कसैले होइन ल खानुहोस् है भनेर पैसा पठाइदिनुहुन्छ, स्पोन्सर गर्नुहुन्छ, त्यो भएपछि त खानु पऱ्यो होला नि त, काम गर्नुलाई त खानुपर्छ, अनि बाँच्नुको लागि पनि खानु पऱ्यो नि त।
स्पोन्सर गर्नुहुन्छ।
उहाँहरूले दिनु भएपछि अब खानु त पऱ्यो नि, त्यो फ्यालिदिनु त भएन होला होइन। त्यो भएर अब दिँदाखेरि खाने हो, अब नहुँदाखेरि आफै हामी कोही बेला बिस्कुट पानीहरू खाएर पनि हिँडिराखेको हुन्छौँ, त्योहरू चाहिँ अब देख्नुहुन्न, त्यो भएर चाहिँ त्यस्तो लाग्छ उहाँहरूलाई।
अब इलाम भनेको चाहिँ एमालेको गण, विशेष गरेर निरन्तर अहिलेसम्म चाहिँ पहिला
हजुर, एमाले काङ्ग्रेसको हो त्यहाँनिर चाहिँ।
चाहिँ सुभाष नेम्वाङले जितिराखेको ठाउँ, सुभाष नेम्वाङ काङ्ग्रेस एमालेको गण भनौँ न होइन।
हजुर हजुर हजुर
अनि त्यस्तो गण, त्यस्तो ठाउँमा अहिले अब तपाईँहरूको नयाँ पार्टी श्रम संस्कृति पार्टी जाँदैछ, कस्तो लागिराखेको छ?
हजुर।
मान्छेहरूले एक्सेप्ट गर्ने छ अथवा के छ?
अब इलामको हकमा चाहिँ म के भन्छु भने, म एउटा सानो पसल पनि चलाइरहेको छु मैले होइन, एउटा खाजा पसल छ मेरो। त्यहाँ चाहिँ जति पनि आउनुहुन्छ, जो कोही क्या, एमाले काङ्ग्रेस जोसुकै पार्टीको मान्छेहरू आउनु हुँदाखेरि नि मैले चाहिँ हर्क साम्पाङज्यूको बारेमा चाहिँ भन्छु क्या, उहाँ चाहिँ यस्तो हो, देशको लागि यसो गर्नु भएको छ, राम्रो काम गरिराख्नु भएको छ भनेर भन्छु। तर जति पनि पार्टीहरूकै मान्छे भए पनि सकारात्मक हुनुहुन्छ। तर अब मान्छेलाई चेन्ज गराउनु त निकै टाइम लाग्छ, किनभने हाम्रो चाहिँ अब पार्टीले खाएको ठाउँ हो नि त त्यो। त्यस्तो अवस्थामा पनि म एक्लै लडेको हो क्या इलाममा, स्वतन्त्र नागरिक समाज गठन गरेर म एक्लै लडेको। र हर्क साम्पाङज्यूले जबसम्म होइन एक रुपियाँ केही गर्नुहुन्न नि तबसम्म उहाँको सपोर्टर हो। तर यदि गल्ती गरेर उहाँले फेरि पहिलाको जस्तै गर्नु भने, पहिलाको पार्टीहरू जस्तै गर्नुभयो भने चाहिँ त्यहाँ इलाममा चाहिँ म हुनेछु कि फर्स्ट टाइममा उहाँको विरोध गर्ने, म त्यस्तो मान्छे हो।
हो, भनेपछि जहिले पनि सत्य, जहिले पनि निष्पक्ष, जहिले पनि वास्तविकताको पछाडि चाहिँ तपाईँ हुनुहुन्छ भन्ने।
हजुर हजुर, एकदम एकदम एकदम।
अनि त्यहाँको युवाहरूको क्रेजहरू कस्तो छ? युवाहरूले हर्क साम्पाङको बारेमा के प्रतिक्रिया दिन्छन्? तपाईँ त त्यहाँ घुमिरहनुहुन्छ, श्रम पनि गरिरहनुहुन्छ, के छ युवाहरूको चाहिँ?
युवाहरूको क्रेज पनि छ एक प्रकारको होइन, तर उहाँहरू चाहिँ अब धेरैजसो अहिलेको युवाहरू कस्तो छ भने मनोरञ्जनमा हिँड्ने, अब खाने हिँड्ने रमाइलो गर्ने खालको हुनुहुन्छ नि त। उहाँहरूलाई परिवर्तन गर्नु चाहिँ टाइम लाग्छ, तर जे होस् सोद्धाखेरि राम्रो मान्छे हो चाहिँ भन्नुहुन्छ।
राम्रो मान्छे भन्नुहुन्छ।
हजुर
अब अस्ति इलाम क्षेत्र नम्बर 2 बाट मेयर हर्क साम्पाङले समर्थन गरेको डकेन्द्र थेगिनलाई पनि त्यहाँ चाहिँ उठाइयो होइन।
हजुर हजुर
तेस्रोमा चाहिँ डकेन्द्र थेगिन आउनुभएको थियो।
हजुर
अब यसपालि दुईवटा क्षेत्र छ नि तपाईँहरूको, 1 र 2 छ।
हजुर, 1 र 2।
अनि यसपालि चाहिँ के होला त?
अब यसपालि अब चुनाव सायद हुन्छ कि हुँदैन त्यो चाहिँ अब थाहा भएन होइन। यदि चुनाव भइहालेको ठाउँमा चाहिँ हाम्रो स्वतन्त्र के अरे श्रम संस्कृति पार्टी चाहिँ अगाडि नै आउनुहुन्छ जस्तो लाग्छ।
जहिले भए पनि श्रम
र डकेन्द्र सरलाई चाहिँ म के भन्न चाहन्छु भने जति छिटो चाँडो हाम्रोमा आउनु होला भन्न चाहन्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ समग्र तपाईँलाई हेरिरहनु हुने श्रम संस्कृति पार्टीलाई चाहिँ माया गर्नुहुने, हर्क साम्पाङलाई माया गर्नुहुने व्यक्तिहरूलाई?
अब अन्तिममा म के भन्न चाहन्छु भने होइन, तपाईँ यदि देशलाई माया गर्नुहुन्छ भने होइन, देशमाथि उठेको देख्न चाहनुहुन्छ भने र देशमा परिवर्तन चाहनुहुन्छ भने यो के अरे श्रम संस्कृति पार्टीमा आबद्ध हुन आउनुहोला भनेर welcome गर्न चाहन्छु। र इलामको हकमा चाहिँ विशेष गरेर सुभाष नेम्वाङको छोरा सुहाङ नेम्वाङलाई चाहिँ हाम्रो के अरे श्रम संस्कृति पार्टीमा स्वागत गर्न चाहन्छु। चाँडै आउनुहोला, चाँडै परिवर्तन हुनुहोला।